दर्शकबिन्दहरू, यति बेला हामी यो सामाखुसी चोकमा रहेका छौँ। यति बेला फेरि पनि मङ्सिर 6 गतेको दिन यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले, राजावादी आन्दोलन फेरि पनि मैदानमा उत्रिएको छ। यसरी जनमानसले एकदमै धेरै राजाको माग गर्दै यसरी बाटो बाटोमा सडकमा उत्रिसक्नु भएको छ र एकदमै मानिसहरूको भिड लगायत उहाँहरूको आक्रोश धेरै देख्न सकिन्छ।
भाइ छोरा भतिजा उसका पार्टीका मान्छेहरूलाई बनाउने भयो। त्यसैले रोल्पादेखि अधिराज्य नेपालको जनताहरू अब एक ठाउँमा जम्मा भएर राजाले लिएर मात्रै यो देश रहन सक्छ र जनताहरूलाई बाँच्ने आधार हुन्छ भन्ने हिसाबले हामी जस्ता बुढाखाडा मान्छेहरू यहाँ काठमाडौँमा आएर धनुघर दिएको छ। र अब प्रचण्डको देखिएको होइन, एउटा प्रचण्डटा ऊ भनौँ उनु के अरे
सज्जन वृन्दहरू सबैजना पछाडि गइदिनु न प्लिज।
नेपाली कम्युनिस्ट पार्टी हुनुभएको प्रचण्डजी त अब अरे माओवादीलाई छोड्नुभयो भने तपाईँहरूले यही सोच्नुहोस् कि अब नेपालमा राजतन्त्र आउँछ, यही जनताको लागि सराहनीय छ।
दर्शक यो ब्यानरभन्दा पछाडि गइदिनु त। पत्रकार साथीहरूलाई पनि खिच्न राम्रोसँग पाउनु भएन र सबैजना पछाडि गइदिनु है।
हामी रोल्पादेखि आएका छौँ।
भ्रष्टाचारी होसियार,
नमस्कार दर्शकवृन्द, अहिले हामी काठमाडौँ सामाखुसी चोकमा रहेका छौँ।
बलात्कारीलाई कारबाही गर।
यहाँ देख्न सक्नुहुन्छ राजावादीको आन्दोलन। यहाँ चाहिँ
सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहेँ, कोही पनि अगाडि नबढिदिनु होला, यो ब्यानरभन्दा पछाडि बसिदिनु न प्लिज।
राजसंस्थाप्रति विश्वास गर्ने व्यक्तिहरू र दुर्गा प्रसाईका समर्थकहरू
हामी राज संस्था चाहने मान्छे, हामी अनुशासित हुनुपर्छ।
संविधान खारेज गर,
हामी धर्मलाई जोगाउन आएका आदमी मान्छे हौँ।
संविधान खारेज गर, राजसंस्था जिन्दाबाद जस्ता विभिन्न नाराका साथ सडकमा उत्रिएका छन्।
हामीलाई सुशासन चाहिएको छ, हामीलाई न्याय चाहिएको छ। त्यसै भन्दै गर्दा हामी यो ब्यानरभन्दा पछाडि बसेर यहाँहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहेँ।
यहाँ देख्न सक्नुहुन्छ मानिसहरूको बाक्लो उपस्थिति रहेको छ।
धन्यवाद। यहाँ
सबैजना ब्यानरभन्दा पछाडि आएर बसिदिनु होला कृपया।
महाराज धीरज ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजगद्दीमा स्वागत गरौँ भन्ने नारा साथै अन्य नाराका साथ युवाहरू सडकमा उत्रिएका छन्।
जति पनि राजाको लागि आउनुभएको छ, राजसत्ताको लागि आउनुभएको छ, सबैजना पछाडि ब्यानरभन्दा पछाडि आएर हामी यतिजना छौँ है, हामी यतिजना छौँ, हामी समर्थनमा भनेर देखिनु पनि हुनेछ होइन।
यहाँ विभिन्न उमेर समूहका व्यक्तिहरू रहेका छन्। जेनजी उमेर समूह, जेनवाई, जेनएक्स, विभिन्न उमेर समूहका मान्छे देख्न सक्नुहुन्छ।
अब म के भन्न आएको छु भने यहाँनिर होइन।
धन्यवाद।
नमस्कार दर्शकवृन्द, हामी अहिले काठमाडौँको सामाखुसी चोकमा रहेका छौँ।
हेलो, ल सम्पूर्णमा नमस्ते छ।
यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ राजावादीको नाराबाजी तथा आन्दोलन।
म कान्छा महर्जन। जुन आजको साई युवा शक्तिले गरेको यो मोटरसाइकल र्यालीमा सहभागी हुनुभएकोमा सबैजनामा एकदम धन्यवाद दिन चाहन्छु।
यहाँ चाहिँ राजावादीले चाहिँ विभिन्न नारालाई लिएर सडकमा उत्रिएका छन्।
अब देश रहे हामी रहन्छौँ, देशै नरहे हामी रहँदैनौँ भनी मेरो सिद्धान्त र विचारको अगाडि बढिरहेको र बारम्बार यो विषयमा आन्दोलन गरिराख्दाखेरि जुन जेनजीले गरेको आन्दोलनमा जुन हिजोको 75 जना शहीद हुनुभएको र ती शहीदहरूले अहिलेसम्म न्याय नपाएको र ती शहीदका परिवारहरूले पनि अहिलेसम्म तपाईँको आत्माले शान्ति नपाएको हुनाले अब यो आन्दोलन रोकिन हुँदैन।
यिनीहरूको नारा चाहिँ संविधान खारेज गर, दुर्गा प्रसाईलाई रिहा गर जस्ता अनेकौँ नारा लिएर सडकमा उत्रिएका छन्। यहाँ देख्न सक्नुहुन्छ राजावादीहरू आफ्नै छुट्टै तयारीका साथ सडकमा उत्रिएका छन्।
एक दिन मात्र आन्दोलन गरेर हुँदैन, जबसम्म यो व्यवस्था ढल्दैन तबसम्म चाहिँ आन्दोलन गर्नुपर्छ भनी मेरो माग र सम्पूर्णमा मेरो निवेदन यही नै छ। अब जेनजीको भाइहरू पनि त्यो घरमा सुतेर बसेर हुँदैन, सडकमा आउनुपर्छ। किन भन्दा
अधिकार कति दिने होइन? त्यसकारण के हुन्छ भने अहिलेसम्म हेर्ने भने जति पनि भएको तपाईँको बाहुन मात्रै प्रधानमन्त्री, यो स्पष्ट कुरा हो। हेर्नुहोस्, भोलि तपाईँको प्रत्यक्ष हुन गयो भने यहाँ त जुन कास्ट पनि हुन पाउने भयो भने त त्यो त तपाईँको हटेर गयो नि होइन। भोलि तपाईँको जसले हर्क साम्पाङले जित्यो भने हर्क साम्पाङ हुन्छ, बालेनले जित्यो भने बालेन हुन्छ होइन। त्यो अवस्था आउँछ भनेर प्रत्यक्ष खोजेको छ। अनि सबभन्दा कुरो के भने अहिले यिनीहरूले जति उ गरेको छ नि तपाईँको यो काण्ड गरेको छ, यिनीहरूलाई तपाईँको हुन्छ। अब तपाईँको सुशीला कार्कीले भन्छ र तपाईँको कल्याण श्रेष्ठ भन्ने कुरो हेर्नुहोस्, तपाईँलाई भनिदिन्छु। एकजना के अधिवक्ताको मैले हेरेको थिएँ, उहाँले चुनौती दिनुभएको छ कि होइन हामी भएन भनेछ। सुशीला कार्कीले सरदुधार जलविद्युत जग्गा चाहिँ सरकारी होइन यो निजी भनेर तपाईँको फैसला गरेका छिन् है। उहाँले अब त केही पनि भनेको छैन, यो उहाँले चुनौती दिएको छ। कल्याण श्रेष्ठले 19 जना मरेको मान्छेलाई जिउँदो भनेर सरदुधारको चाहिँ के जग्गा चाहिँ त्यो सापट दिएको छ अरे। उहाँले अस्ति भनेको थियो, उहाँलाई चुनौती छ, ल आएर चाहिँ त्यो चाहिँ वकिलसँग गएर गर नि त, मिडियामा किन बकबक गर्छौ क्या हो। यस्तो मान्छेहरूले राष्ट्र चलाएपछि राष्ट्रले सुशासन पाउँछ? पाउँदैन। अर्कोतिर हेर्नुहोस्, अर्कोतिर हिजोको काण्ड हेरिहाल्नु पऱ्यो। हिजोको दिनमा सरकार चलाएर एकै दिन यो विश्वको इतिहासमा एकै दिन 75 जना युवालाई ताकी त्यो पनि कहाँ हो?
त्यो पनि तपाईँको छाती र टाउकोमा ताकेर मार्ने यिनीहरू होइन। अझै यिनीहरूलाई चाहिँ तपाईँको के चाहियो? सत्ता चाहियो। अब फेरि
के तपाईँले राजा ल्याउन सक्नुहुन्छ त?
नेपाली जनता एक हौ,
होइन, म एक्लै भन्दिनँ, देशको माटोले, देशले, नेपालीले हो हाम्रो भोलि राष्ट्र नै अस्तित्वमा पर्यो, यो सङ्कटमा पर्यो भने राजा आउनुपर्छ, आउँछ,
नेपाली जनता एक हौ।
कि राष्ट्रले चाहेकै हो त?
चाहेकै हो। फरक चाहिँ यो हामीले 18 वर्षमा हेर्नु, 18 वर्षमा त राजाले पनि छोडिदिएको, जनताले पनि छोडिदिएको हो नि त। यिनीहरूलाई के भयो त? देश कता गयो, कुन दिशामा गइरहेछ अहिले हेर्नुहोस्, कुन दिशामा यो बाटो, यो सबैले स्वीकारेको कुरो हो। लिग।
अवरोध गरिन्छ, हामीलाई कार्यक्रम गर्न दिइँदैन, जनताको
उद्देश्य के थियो? मतलब सामाखुसीमा यसरी र्याली चलिरहेको छ होइन?
हजुर, देश हरेक कुरामा एउटा मूली चाहिन्छ,
स्वतन्त्रपूर्वक बोल्न पाउने हक अधिकारमाथि कुण्ठित गरिन्छ भनेदेखि हामी
हजुर
नियो चाहिन्छ।
प्रहरीको घेरा पनि शान्तिपूर्ण तरिकाले तोड्न पनि बाध्य हुनेछौँ।
यो देशमा नियो छैन।
त्यसैले साथीहरू, शान्ति कायम राखौँ, संयमता साथ हामी अगाडि बढौँ।
राजा अनिवार्य हो। एउटा टिन एज पार नगरेको पृथ्वीनारायण शाहले यत्रो आर्जिएको देशलाई यी म त स्वतर भन्छु, यी राजनीतिक पार्टी स्वतर, कोही इन्डियाका, कोही इयुका, कोही युएसएका, कोही चाइनाका।
जनताहरू सबैजनाले यत्रतत्र वरपर बस्नुभएका सम्पूर्ण नागरिकहरूले अबको निकास भनेकै हामीले राजा ज्ञानेन्द्रलाई हार गुहार गर्नु पर्यो। अबको एकदमै अन्तिम विकल्प भनेकै राज संस्था हो। हामीले सम्पूर्ण जनताहरूले फुलको गुच्छा लिएर हार्दिकतापूर्वक हे राजा, अब यो देशलाई बचाइदिनुहोस्, जनतालाई न्याय दिनुहोस् भन्नुपर्ने अवस्था आइसकेको कारणले गर्दाखेरि
स्वतर, स्वतरको मतलब ओछ्याउने, पशुहरूले ओछ्याउने यी भयो। देश सिद्ध्याए, नदी नाला खाए, प्राकृतिक स्रोत सम्पदा निजी बनाए, राष्ट्रिय जग्गा जमिन आफ्नो नाममा कोही राखे, आफन्त बनाए।
तपाईँ हामीले संयमतापूर्वक भद्रतापूर्वक अगाडि बढ्नुपर्ने देखिन्छ। र कृपया गरेर हाम्रा साथीहरूले मास्कको प्रयोग नगरिदिनु होला। मास्कको प्रयोग गर्दै गर्दा छदमवेशीहरूले
तपाईँ उमेरको हिसाबले पनि
71
आफ्नो भेष बदलेर तपाईँ हामीमाथि घुसपैठ गर्न पनि सक्दछन्।
राजाको पनि तपाईँले अनुभव गर्नुभयो, राजा हुँदा कस्तो थियो देश र नेता हुँदा कस्तो हुने रहेछ त्यो पनि अनुभव
भदौ 23 को जुन घटना
अनुभव कति कति
गर्नुभयो होइन?
भएको थियो,
अब
अनि हिजो तपाईँहरू नै चाहिँ राजा होइन हामीलाई आवश्यक पर्दैन भन्ने कुरा पनि गर्नुभएको थियो होइन?
भदौ 23 पछाडि भदौ 24 गते जुन कार्यक्रमहरू भए, घटनाहरू भए, ती सबै छदमवेशीहरूले यो देशलाई
तर अहिले चाहिँ किन त त्यसो भयो चाहिँ
ए
खतम बनाउने तत्त्वहरूले
फेरि राजा?
बाबु 26 सालमा
नै गरेको हो।
हजुर
त्यसकारण हामी देश राख्ने युवाहरूले त्यस्तो क्रियाकलाप कतै हामी बर्दाश्त गर्न सक्दैनौँ, त्यस्तो क्रियाकलाप हामी सहन सक्दैनौँ।
आन्दोलन गर्ने हामी हो। खुला मञ्चमा भिरकुटी त्यो कहाँ भने रत्न पार्कको पछाडि त्यो बेलामा नि म बोलेको थिएँ।
हजुर, यता फोकस गर्नु।
त्यो बेला भर्खर युवा थिएँ म, पढ्ने हिसाबमा म गोर्खाको मान्छे हो, पालुङटार वडा नम्बर 2 म पढ्ने क्रममा काठमाडौँ आउँदा त्यो बेलाको माइक दरबारतिर फर्काइन्थ्यो र त्यो बेलामा म बोलेको थिएँ खुला मञ्चमा र राजाकोबाट कुनै अवरोध थिएन।
हजुर।
अहिले खै त फन्डामेन्टल राइट भन्छ, त्यो कहाँ गयो होइन?
हेलो हजुर, सबैलाई धन्यवाद। अब हाम्रो कार्यक्रम एकछिनमा सुरु भइरहेको छ।
अनि मानव अधिकार भन्छ, त्यो कहाँ गयो?
अनि यो अहिले यो जेनजी भनिन्छ होइन, जेनजी जस्तो विद्रोह भयो केही समय पहिला होइन, यसलाई तपाईँले कसरी लिनुभएको छ?
सबैजना आफ्नो बाइकमा बस्नु भएको छ, झन्डा राख्नु भएको छ भने त्यसलाई संयमित गरेर मिलाइदिनु होला। अब बिस्तारै हाम्रो अगाडि हाम्रो पुलिसको गाडी बढ्छ, त्यसपछि हाम्रो ब्यानर, अनि ब्यानर पछाडि सम्पूर्ण हामी बाइकमा भएका साथीहरू बाइकमा
जस्तो शरणार्थीहरू धेरै मरे होइन?
राजाको जति महेन्द्रको त्यति वीरेन्द्रको पालासम्म पनि त्यतिजना मारिएका थिए।
जान्छौँ। कसैको सिङ्गल सिट छ भने वृद्ध बुवा आमा बाहरू हुनुहुन्छ होला, उहाँहरूलाई पहिला अगस्त ठाउँमा राखिदिएर हजुरहरू अगाडि बढ्नु होला।
एकै दिनमा 19जना ढालियो। अब जम्मा जम्मी सङ्ख्या 76 भनेर सुन्थे हो कि होइन?
हजुर।
अनि आज वास्तविक जेनजी त घाइते छन् नि, खोइ तिनीहरूको सरकार, खोइ तिनीहरू? त्यो घाइतेहरू ल्याउनु पर्दैन।
एकैचोटि राष्ट्रभक्ति गीत बजाइदिनुहोस् 2 मिनटको लागि।
त्यो घाइतेहरूले को कोलाई सिफारिस गर्छन्? भ्रष्टाचार कताको त्यो नरसंहार गर्ने कुलाङ्गार, कुलाङ्गार भनेको कुललाई अङ्गार बनाउनेलाई कुलङ्गार भनिन्छ। ती कुलङ्गार आजसम्म समाइएका छैनन्। वाइट बडी भने यति ओम्नी, यो लिचीबारी,
बिस्तारै अगाडि बढिदिनु हुनका लागि साथीहरूलाई म अनुरोध गर्दछु, बिस्तारै अगाडि बढिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु।
यो उताको गिरिबन्धु
र्यालीको रूपमा बिस्तारै अगाडि बढिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
टी, अनि भुटानी शरणार्थी, अब नारायणी कता गए?
सुरक्षाकर्मी साथीहरू, तपाईँहरूले यो हाम्रो र्यालीलाई व्यवस्थित गरिदिनु हुनका लागि, सहयोग गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
अनि तपाईँले यो भन्दै गर्दा केही पर्सेन्ट मान्छेहरू, केही मान्छेहरू त फेरि एमाले अझै काङ्ग्रेस अझै भन्दैछन् त, किन भन्छन् त नि त्यसो भए?
मैले अहिले स्वतर भनिसकेँ। मैले स्वतर ती त अब सही र असही छुट्याउन नसक्ने व्यक्ति होइन।
सबै स्वतर हुन्छ तिनीहरू त्यसो भए?
पार्टीले जे गरे पनि सही भन्ने भने त विवेक हो।
साथीहरू बिस्तारै अगाडि बढौँ, बिस्तारै अगाडि बढौँ।
म कुनै बेला एउटा पार्टीको मान्छे हो, सम्हालेको हो।
हजुर।
म गोर्खामा
चाहियो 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 देश बचाउन।
ज्येष्ठ नागरिकको सचिव हुँदा न्युज 24ले मेरो अन्तर्वार्ता लिइरहन्थ्यो। म ज्येष्ठ नागरिकको त्यो बेलामा पालुटा नगरपालिकामा सचिव, म कार्यरत हो, सामाजिक सेवाको मान्छे हो, पूर्व शिक्षक हो
गाडीलाई पनि अगाडि बढाइदिनु हुनका लागि, माइक रहेको गाडी पनि अगाडि बढिदिनु हुनका लागि अनुरोध गर्दछु। ब्यानरभन्दा अगाडि आइदिनु हुनका लागि कृपया माइक भएको को हुनुहुन्छ चालक साथी अगाडि आइदिनु होला।
है बाबु। अब त्यसले गर्दा अब यिनले त के गरे भने उल्फाधन उपभोग राख्थे, राजाले आर्जिएको।
राज संस्था जिन्दाबाद,
अब यो आन्दोलन चाहिँ अगाडि बढ्दो रहेछ होइन, र्याली मोटरसाइकल र्याली भन्ने छ, के छ तपाईँ यतातिर समावेश हुनुहुन्छ त अहिले?
राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।
म सहभागी किन नहुने? म हिँड्न सक्दिनँ बाबु, बाइकले पिकअप गर्छ भने, कुनै गाडीले लान्छ भने म तयार छु, लाँदैन भने त अब पछि लाग्ने कुरा नि भएन।
ए ल हुन्छ बुवा, धन्यवाद। ल अब यति रेकर्ड गरियो होइन, अब अहिले चाहिँ यति गरौँ, अब अगाडि बढ्दै गरौँ, त्यसपछि फेरि केही त्यस्तो भयो भने सोध्दै बुझ्दै गरौँ है त।
हुन्छ, मलाई बोल्न दिनुहुन्छ भने म बोल्छु, खुला मचमा जति धेरै मलाई बोल्न कुनै आपत्ति छैन।
ओके ल, हस् हस् बुवा, ल हस्, धन्यवाद। दर्शक मित्रहरू, भर्खरै मात्र यो र्याली राजावादी अगाडि बढ्दै गएको छ।
अगाडि अगाडि बाबु नानीहरू पछाडि यतापट्टि आऊ, यता ब्यानरपट्टि आऊ।
सामखुसी चोकबाट भर्खरै अगाडि बढ्न थालेको छ।
हाम्रो जेएनजी भाइ बहिनीहरू ब्यानरमा आइदिनु हुन अनुरोध गर्न चाहेँ मैले।
तपाईँहरूले यसरी
हाम्रो राजा हाम्रो देश,
नारा लगाउँदै, राजावादीको नारा लगाउँदै अगाडि बढिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
बिचमा जेएनजी भाइ बहिनीहरू बिचमा आउनुहोस् त, ब्यानरमा आइदिनुहोस् प्लिज।
अब यो र्याली भनेको
हाम्रो राजा हाम्रो देश,
चाबेलतर्फ जाँदैछ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यति बेला हामी प्रत्यक्ष यसरी चाहिँ आन्दोलन अगाडि बढिरहेको छ।
हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश। जेएनजी भाइ बहिनीहरू अगाडि आउनु न, यहाँ अगाडि ब्यानरमा आइदिनुहोस् त प्लिज, अगाडि ब्यानरमा। हाम्रो राजा हाम्रो देश। झन्डा बोकेको साथीहरू सबै ब्यानरभन्दा पछाडि प्लिज, कोही पनि मान्छे अगाडि नबसिनु हुन अनुरोध गर्न चाहेँ मैले। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। श्रीपाद महाराज सरकारको, श्रीपाद महाराज सरकारको, श्रीपाद महाराज सरकारको।
हाम्रो बौद्धबाट हाम्रो महेश राईको नेतृत्वमा विशाल र्याली आएको छ, युवाहरूको र्याली। सबै स्वागत गरौँ ताली दिएर। सब युवाहरूलाई झन्डा र त्यो पट्टा एकछिन हामी होल्ड हुन्छौँ, सबले भनौँ, सब ब्यानरभन्दा पछाडि। हामीसँग युवाहरू जोडिने क्रम जारी छ, जेनजी पुस्ताहरू जोडिने क्रम जारी छ, नागरिक जोडिने क्रम जारी छ। अब यो ऐतिहासिक आन्दोलनको रूपमा अगाडि बढ्दैछ। सबैले साथ दिनुहोस्, किनारमा हेरेर होइन सडकमा निक्लेर राजसंस्था फर्काउँ भन्न चाहन्छौँ हामी। एकदम अनुशासित भएर घुसपेट होला, ध्यान दिनु होला। हाम्रो आन्दोलन शान्तिपूर्ण हो, कतैबाट घुसपेट नहोस्। हाम्रो स्वयंसेवक साथीहरू एकदम चनाखो हुनु होला। एकछिन एकछिन होल्ड है, साथीहरू पछाडि जोडिन्छन्, आउँदैछन् है केटाहरू।
हाम्रो त्यो चाबी कोसँग छ? चाबी दिनु होला एकछिन, हाम्रो झन्डा भएन यहाँ। रोड कभर गरेर सम्पूर्ण साथीहरूले रोडलाई कभर गरेर हिँड्नु होला।
अब हामीले यो राजाको लागि गरेको आन्दोलन शान्तिपूर्ण छ, तोडफोड हुँदैन, तर रोड चाहिँ कभर हुन्छ है।
दर्शक मित्रहरू, यसरी राजावादी आन्दोलन नारा, राजावादीको नारा लगाएर सामाखुसी चोकबाट भर्खरै मात्र अगाडि बढ्दै गएको छ।
मास ठुलो भएको कारणले रोड चाहिँ कभर हुन्छ। अहिले तपाईँले त्यहाँ रत्नमार्गमा हेर्नुहोस् त, एमाले सबै रत्नमार्ग कभर गरेको छ। अनि प्रहरी साथीहरू कोअर्डिनेट गर्नुहोस्, यो रोड कभर हुन्छ, रोड कब्जा गर्छौँ हामी।
देख्न सक्नुहुन्छ अलिकति भिड पनि बढ्दै गएको छ अघिभन्दा। अब चाहिँ यो भिड चाबेलमा गएर टुङ्गिने भन्ने कुरा सुनिएको छ।
हामी शान्तिपूर्ण गर्छौँ, तर हामीलाई त्यो प्रहरी साथीहरूले कोअर्डिनेसन गर्नु होला, जबरजस्ती गर्ने काम नगर्नु।
तपाईँहरूलाई यति बेला हामीले प्रत्यक्ष प्रसारण देखाइरहेको छौँ। यसरी पुलिस प्रशासनद्वारा यो आन्दोलनलाई चाहिँ अब नियन्त्रण गर्ने काम अथवा भनौँ यसलाई चाहिँ एउटा कन्ट्रोलमा लिने काम गरिएको छ।
रोड कभर हुन्छ, रोड कभर हुन्छ। आदरणीय युवा साथीहरू, यो रोड कभर हुन्छ, रोड। अब आज जनतालाई केही समय डिस्टर्ब भए पनि राजाको लागि हुल्ला कार्यक्रम सबै जोडिनु होला, देशको लागि, देश बचाउन राजा चाहियो।
यति धेरै युवा पुस्ताहरू आउने क्रम अगाडि बढिरहेको छ।
त्यस कारणले शान्तिपूर्ण कार्यक्रम, रोड कब्जा गरेर अगाडि बढाउँ, हामीलाई हतार छैन है।
जुन विगतमा भएको यो जेनजी विद्रोह पश्चात पनि जनताले अलिकति आफूले
ल ल अलि सक्नु,
जनताले खोजे भने बमोजिम चाहिँ अनुरूप अगाडि नपुगेपछि उनीहरूको माग पुरा नभइसकेपछि फेरि यसरी राजावादी
ठिक छ, ठिक छ, ठिक छ।
आदरणीय साथीहरू, आज हाम्रो यो र्याली अहिंसात्मक हुनेछ।
राजा चाहिन्छ भन्दै आन्दोलन फेरि पनि सुरु गरिरहेका छन्। केही हप्ता पहिला र अझै दुई तिनवटा हप्ता पहिला पनि यसरी आन्दोलन गर्दै आएका छन्।
हामी बिस्तारै बिस्तारै जाउँ र पछाडि रहनुभएका बाइकमा बस्नुभएका साथीहरू पछाडि लाइनबद्ध भएर आउनु हुन म अनुरोध गर्दछु। साथीहरू, कसैको सिट खाली छ भने त्यहाँ भएका साथीहरूलाई।
संयमतापूर्वक, धैर्यतापूर्वक, अनुशासित भएर अगाडि बढाउँ। साथीहरू अगाडि बढाउँ अलिकति।
राजा आउट
हाम्रो राजा हाम्रो देश,
भ्रष्टाचारले कारवाही गरेर
नेपाली जनता के भन्छ?
राजावादी
सङ्घीयता खारेज गर,
तथा दुर्गा प्रसाईका समर्थकहरू सडकमा उत्रिएका छन्, देख्न सक्नुहुन्छ।
धर्मनिरपेक्षता खारेज गर, गणतन्त्र मुर्दाबाद। खाली हुनु पर्यो। साथीहरू, क्रमबद्ध रूपमा हामी एकदम अनुशासित ढङ्गले अगाडि बढाउँ। हाम्रो राजा हाम्रो देश।
हाम्रो यो र्याली चाहिँ सामाखुसी चोकदेखि चक्रपथ हुँदै चाबहिल पुग्ने
मिडियाकर्मी भन्दा अरू साथीहरू पछाडि बसौँ है, एक दुईजना मिडियाकर्मी र ऊ बाहेक कि 5 मिटर अगाडि जाउँ र अरू सबै पछाडि हटाउँ र यो ब्यानरलाई चाहिँ नि देखिने गरेर राखौँ।
केही साथीहरूको भनाइ छ।
हाम्रो राजा हाम्रो देश, नेपाली जनता के भन्छ? सङ्घीयता खारेज गर, गणतन्त्र मुर्दाबाद, भ्रष्ट दलाल होसियार, भ्रष्ट दलाल होसियार। हामी अलिकति अगाडि भयौँ, अलिक बिस्तारै आफ्नो दायाँ बायाँ रहेको साथीहरूलाई याद गरौँ। यो लाइन मिलाएर आफ्नो दायाँ बायाँ रहनुभएको साथीहरूलाई याद गर्दै हिँडौँ है साथीहरू। र अगाडि गाडी अलिकति अगाडि मिडियाकर्मी साथीहरूलाई ठाउँ दिउँ, यो ब्यानर नछेकौँ। पछाडि रहनुभएका साथीहरू क्रमबद्ध एकदम अनुशासित भएर हामी अगाडि बढ्नेछौँ। हाम्रो राजा हाम्रो देश, नेपाली जनता के भन्छ? सङ्घीयता खारेज गर, धर्मनिरपेक्षता खारेज गर, भ्रष्ट दलाल होसियार।
हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। श्री 5 महाराज सरकारको, श्री 5 महाराज सरकारको। हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। श्री 5 महाराज सरकारको, श्री 5 महाराज सरकारको। जेन्जीको माग, जेन्जीको माग, जेन्जीको माग, जेन्जीको माग। हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। संविधान खारेज गर, सातै प्रदेश खारेज गर, सातै प्रदेश खारेज गर। हाम्रो भाषा हाम्रो भेष। श्री 5 महाराज सरकारको, श्री 5 महाराज सरकारको। हाम्रो जेनजी भाइ बहिनीहरू च्यानल गेट बनाउन अगाडि आउनुहोस् त प्लिज। जेनजी बहिनीहरू अगाडि आइदिनुहोस्, जेनजी भाइ बहिनीहरू प्लिज। 5 मिनट यहाँ होल्ड गर्नुहोस् त, होल्ड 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 एकछिन होल्ड। जेनजी बहिनीहरू प्लिज अगाडि आउनुहोस् त साङ्ली बनाउनलाई प्लिज। अगाडि अगाडि मै भाटामा आउनुहोस्, म भाटामा, म भाटामा, म भाटामा अगाडि नै आउनुहोस्, अगाडि। जेनजी भाइ बहिनीहरू मेरो म भाटामा आइदिनुहोस् त प्लिज। सबै जेनजी भाइ बहिनीहरू म भाटामा आइदिनुहोस्, मलाई हेर्नुहोस् र म भाटामा आउनुहोस्। बिहारी हातलाई समात्दै आफ्नो आफ्नो हात समाउनुहोस् त। अब म भाटामा आउनुहोस्, म भाटामा, म भाटामा आउनु न, म भाटामा, म बसेको ठाउँमा आउनुहोस्। अझ अगाडि, अझ अगाडि, अझ अगाडि, अझ अगाडि, अझ अगाडि। अब हात साङ्ली बनाउनुहोस्, हात साङ्ली बनाउनुहोस्, हात साङ्ली बनाउनुहोस्। भाइहरू पनि आउनुहोस्, जेनजी भाइहरू पनि आउनुहोस् त प्लिज। अगाडि साङ्ली बनाइदिनुहोस् प्लिज। साङ्ली बनाउने, साङ्ली अगाडि। जेनजी भाइ अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। हाम्रो भाइहरू मैले भन्न नपरोस्, अगाडि आइदिनुहोस् प्लिज जेनजी भाइ बहिनीहरू। र हात यसरी समाउनुहोस् त, मलाई हेर्नुहोस् त, हात यसरी, हातलाई यसरी समाउनु न, मलाई समाउनु त, पछाडि पछाडि छोड्न त अलि उता हो। अझ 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 अरू जेनजी भाइ बहिनीहरू पनि अझै आउनुहोस् यहाँ अगाडि, अगाडि आउनुहोस् प्लिज। हाम्रो गायककार सर अगाडि भएपछि सबै आउँछन्, गायककार भएपछि सबै अगाडि आउँछन्। हो ल, अब साङ्ली बनाउनुहोस्, सबैले साङ्ली बनाएर अगाडि बढौँ, अब अगाडि बढ्नुहोस्। धन्यवाद। हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष।
श्री 5 महाराज सरकारको, श्री 5 महाराज सरकारको, हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश, श्री 5 महाराज सरकारको।
यो अगाडिको जेनजी भाइ बहिनीहरू 5 मिटर जति अगाडि जाउँ न, ब्यानर छेकिन्छ होइन। अलिकति अगाडिको भाइ बहिनीहरू 5 मिटर जति अगाडि जाउँ त, अलिकति अगाडि। हाम्रो राजा हाम्रो देश, नेपाली जनता के भन्छ? सङ्घीयता खारेज गर, भ्रष्टहरूलाई कारवाही गर, जेनजीको मागलाई सम्बोधन गर, गणतन्त्र मुर्दाबाद, भ्रष्टाचारी होसियार। हाम्रो देश अगाडि बढ्नु न, अगाडि यो लाइनमा बिगार्नु न। ब्यानर बोकेर बस्ने मान्छेहरू यो ब्यानर सँगसँगै हिँड्नुहोस् त, यो ब्यानरको लाइन मिलाएर हिँड्नुहोस्। हाम्रो राजा हाम्रो देश, नेपाली जनता के भन्छ?